तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। यो सम्पूर्ण चराचर जगतका प्राणीहरू पनि नारायण हे दैव तिम्रै अधीनमा। देउता दानव मानवहरू तिम्रै अधीनमा। नारायण यसरी त परिबन्धसित हे प्रभु, कुरा त धेरै छ, भगवानको लीला जति भन्यो त्यति भनौँ भनौँ लाग्ने छ। अरूभन्दा पनि आज भगवान पशुपतिनाथको मन्दिरमा श्रावणी मासको यत्रो मेला महोत्सव भवमात्म्यको आयोजना भयो। हाम्रो समूहलाई पनि आएर भजन भन्ने मौका दिनुभयो। एक महिनासम्म हामीलाई यो ठाउँमा ल्याउने मेरो अत्यन्तै प्यारो अभिभावक मेरो दिदी अहिले योगमाया सखी नामले प्रख्यात हुनुभएको छ। उहाँकै कारणले आज यहाँसम्म आउने अवसर पाउँदा सम्पूर्ण आयोजक परिवारलाई धन्यवाद दिँदै नारायण राम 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 एउटा कुरा छ। मैले तिमीलाई भन्न पर्ने एउटा कुरा छ। नारायण पछाइबाट केलाई छ र? ए भाइ हो, अब सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर अझै अन्त्य भयो। नारायण ए भाइ हो, कली लागेछ अहिले भर्खर। सत्य त्रेता द्वापर गयो, कली लागेछ। नारायण भगवान श्रीकृष्णले उपदेश गर्नुभएको छ। सत्ययुगमा ठुला ठुला मन्दराचल पहाड द्रोणाचल पर्वतमा दिव्य दशौं हजार वर्ष तपस्या गर्यो, तैपनि धर्म मिल्दैन सत्यमा। त्रेता युगमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो, तैपनि धर्म मिल्दैन। ए महाराज, कलियुग यस्तो कीर्तन, कलियुगमा सबैभन्दा ठुलो नारायण हे हरि हरि कीर्तन। पापको धुलो सबैभन्दा ठुलो हरे कीर्तन। नारायण पछाइबाट केलाई छ र? ए भाइ, हिजो नाङ्गै आयौँ, भोलि नाङ्गै जानु छ। यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार श्रीमानको श्रीमती श्रीमतीको श्रीमान, यो सारा झुटो हो। मैले भन्न खोजिया के हो त भनेदेखि जस हौ जस यो मुलुकमा रहन्छ, पाप र धर्म सँगै जान्छ। दानीलाई हानि दुष्टलाई पुष्ट कहिल्यै हुँदैन। त्यसकारणले यो श्रावणको महात्म्यमा यहाँहरू भक्तजनले मिडिया मार्फतबाट मलाई जतिजनाले हेरिरहनु भएको छ, सम्पूर्ण भक्तजनहरू यहाँहरू पशुपति प्राङ्गणमा आइसकेपछि यो भुवनेश्वरीको प्राङ्गणमा यत्रो दिव्य महात्म्य यज्ञ भइरहेको छ। यहाँहरू आउनुहोला, भाव चढाउनुहोला, सक्नेले धेरै हुनेले धेरै दान गरौँ, थोरै हुनेले थोरै दान गरौँ। आफ्नो तर्फबाट के गर्न सकिन्छ? नारायण हे हरि पछि पर्न हुँदैन।
भगवान नर नारायण आठौँ अवतार भगवान श्री कृष्ण आफ्ना दाजु बलरामलाई जब साथमा लिएर गरेका लीला कति हो कति हो। अब एक महिनासम्म हाम्रा गुरुज्यूहरूको माताज्यूहरूको मुखारविन्दबाट राम कथा, भगवान कृष्णको कथा र अन्य विविध 18 पुराण मध्येको श्रीमद् भागवत महापुराणको व्याख्या हुँदैछ। भनेदेखि यति कुरा भन्दै मैले धेरै ठाउँमा गएर भजन भने मान्छे युवक हो, धेरै उमेर पनि थाहा छैन। यो खैँचडी भजन भन्ने कुरा हाम्रो बाबुबाजेको पालादेखि चल्दै आएको धर्म, यो संस्कार संस्कृति छोड्न हुँदैन भनेर नारायण हे हरि आछौँ रमाउँदै। भजन कीर्तन गाउन आछौँ रमाउँदै। नारायण मैले अलिकति भजन भने अब यो खैँचडी भजनमा महिलाहरूले कमै मात्रामा खैँचडी भजन गाइन्छ। हाम्रो उमा पिँडारीज्यूलाई पनि आफ्नो दुई शब्द प्रस्तुति छोटो समयमा राखिदिनु होला भन्ने कुरा अनुरोध गर्दै नमरी बाँचेछ भनेदेखि फेरि फेरि भनौला, एक महिनाको समय छ, यसै गरी मौका पर्यो भनेदेखि नारायण हे हरि फेरि पनि भनौला।
नध्यानै शिवको गरेर पछिको जन्जाल मेटिदियौ, नै स्नान तीर्थ दान जपले स्वर्गै पनि आर्जियौ। पौसला फुल पाटीले न त, पौसला फुल पाटीले न त केही नामै चलाइलियो, एउटै केही सत्कर्म नगरी तिमीले यो जन्म फालिलियो। नारायण राम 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 सबलाई नमस्कार। कोटी कोटी एकैचोटि सबलाई नमस्कार। नारायण। अनेक दान एक समान भनेर जुन यो हाम्रो कार्यक्रम भएको छ साउन महिनाभरि, यसको लागि सम्पूर्णलाई धेरै धन्यवाद दिँदै सम्पूर्ण आउने भक्तजनहरूलाई पनि सम्मान गर्दै स्वागत गर्दै, समय एकदम छोटो भएको कारण यति